म कमल कटवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर राजबिराज नगरपालिका वार्ड नम्बर 9 बाट जवाहर यादवज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिका लागि जवाहर यादवज्यूले कसरी कस्ता योजना शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, विद्युतमा र भौतिक पूर्वाधार र खानेपानी सिँचाइ यी विभिन्न विधामा कसरी र कस्ता योजना बनाएर समृद्ध राजबिराज नगरपालिका र समृद्ध वार्ड नम्बर 9 वडा कसरी चाहिँ राम्ररी र व्यवस्थित र स्मार्ट सिटी र समृद्धिको नगरपालिकाको नमुना नगर सहर बनाउने योजनामा श्री जवाहर यादवज्यू हुनुहुन्छ। उहाँले कसरी र कस्ता योजना ल्याएर समृद्धि राजबिराज नगरपालिका वार्ड नम्बर 9लाई आफ्नो नयाँ किसिमको नमुना वार्ड बनाउने योजना हुनुहुन्छ भनेर विशेष गरेर आज हामी न्युज 99बाट np.comबाट विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ न्युज 99np.comमा जवाहर यादव अध्यक्षज्यू।
ए धन्यवाद कमलजी।
वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिलाई हेर्दाखेरि जस्तै शिक्षामा प्राइभेट भन्दा सरकारीले अलिकति राम्रो गुणस्तरीय भौतिक पूर्वाधार र हरेक स्रोत साधनबाट व्यवस्थित किसिमको वा सरकारी भवन अर्थात् सरकारी स्कुल बनाउन तपाईँले चाहिँ अध्यक्षज्यूले कस्ता योजना र एजेन्डा तयार पार्नुहुन्छ अध्यक्षज्यू?
ए मैले यस पालि निर्वाचित भएर आउँदाखेरि नै म पदभार शपथ ग्रहणको दिन नै त्यस्तो घोषणा गरेको छु कि हामी यो जस्तो हाम्रो यो वडा नम्बर 9 मा 3वटा प्रावि स्कुलहरू, निमावि जस्तो अब स्कुलहरू छन् यहाँ, खास गरी 3 ठाउँमा छन्, पुरानो साबिक वडा नम्बर 6 मा र एउटा 1 नम्बरमा र एउटा 3 नम्बरमा। अब खास गरी अब धेरै धनी मान्छेहरू, अब पैसा भएको मान्छेहरू त बोर्डिङै मा पढाउन खोजिरहेछ, पढाइरहेछ। अनि मैले सोच्दाखेरि यो दलितहरू चाहिँ पढ्नमा धेरै पछाडि छन्, अब यिनीहरूको लागि के गरौँ? अब त्यसको लागि हामी एउटा के तयार पारेको छु भने अब दलित बस्तीमा गएर हामी एउटा होम ट्युसन जस्तो ट्युसन सेन्टर हामी खोलिदिएको छु कुनै कुनै ठाउँमा। अब तपाईँहरू बिहान बच्चाहरूलाई त्यो एउटा म वडाबाट जस्तो अब 10,000 20,000 कति लाग्छ भने त्यस्तो छुट्याएर त्यसलाई पढाउन लगाएको छु दलित बस्तीलाई सुधार्नलाई, अब एउटा लाइन स्टेट लाइनमा ल्याउनलाई। अनि त्यसपछि त्यसलाई दैनिक स्कुल पठाउनु पर्छ भने हामी दैनिक दलितहरूको घरमा जान्छौँ, तिमीहरू दैनिक स्कुल पठाउनुहोस् बच्चालाई। अनि जुन होम ट्युसनमा मास्टर जान्छ बिहान त्यसलाई हामी ऊ पनि भनिरहेको छु कि तपाईँहरू बच्चा कसरी स्कुल हाम्रो जान्छ। अनि मास्टरलाई पनि हामी टाइट गरेको छु, दलित बस्तीको बच्चाहरू स्कुल सधैँ आउँछ कि आउँदैन, त्यस्तो कुराहरू हामी भनिराखेको छु। दैनिक स्कुल उनीहरू आइरहेको छ। अनि जबसम्म यो पठन पाठन जस दलित बस्तीहरूमा यो जबसम्म हाम्रो विद्यार्थीहरू एकरा बन्द गर, यो जबसम्म हाम्रो यो शिक्षामा सुधार हुँदैन। हेलो, ए पत्रकार सबैले इन्टरभ्यू ल्याएर रहल छै एकैछिन।
विशेष गरेर स्वास्थ्यको लागि जहाँ औषधि भवन डाक्टरको अभाव छ, कसरी र कस्ता योजना बनाएर तपाईँ व्यवस्थित गर्नुहुन्छ? अब
यस्तो नि सर, अब पहिला त अब के कस्तो थियो हामीलाई त्यति थाहा थिएन होइन। अब त्यो अहिले हामी नगरपालिकाबाट नै त्यहीँ टाइट गरेर बोर्डमा नै हामीहरू त्यस्तो कुरा ल्याएर बोर्डलाई पनि पुरा पूर्ण रूपले टाइट गरेर कि हामीहरू के कति औषधि कुन वार्डमा कुन हेल्थ पोस्टमा कति दिनुहुन्छ त्यसको रेकर्ड राख्ने, अनि कति औषधि तपाईँको स्टकमा छ, कति औषधि कति दैनिक कति वितरण भइराखेको छ त्यसको हामी रेकर्ड राख्ने। अनि जनतामा गएर हामी बिहान यसो मर्निङ जाँदाखेरि करिब करिब सधैँ हामी कुनै न कुनै गाउँमा जान्छौँ, अनि त्यहाँको के छ तपाईँहरूको हेल्थको बारेमा, स्वास्थ्यको बारेमा त्यसलाई सोध्छौँ हामी। अनि त्यस्तो समस्या छ भने हामीहरूसँग औषधि सरकारले दिइराखेको छ, त्यो औषधि प्रयोग गर्नुहोस्, त्यहाँ आउनुहोस्, जचाउनुहोस्, त्यस्तो कामहरू हामी गाउँ गाउँमा गएर आफै यसो बिहान डुल्दा डुल्दै जति बेला छुट्टी भएको बेलामा हामी जान्छौँ अनि जनतामा चाहिँ कुराहरू राख्छौँ।
विशेष गरेर वर्तमान अवस्थामा चाहिँ अब स्वरोजगार कार्यक्रम योजना के के छन् र कसरी कस्ता योजना ल्याएर चाहिँ अब स्वरोजगार योजना तयार पार्नुपर्छ र बेरोजगार युवाहरूलाई कसरी तपाईँले स्वरोजगार कार्यक्रम तयार पार्नुहुन्छ अध्यक्षज्यू?
अनि बेरोजगारीको यस्तो छ, अब यहाँ बेरोजगारी शिक्षाले गर्दा बेरोजगारी भएको हो, मान्छेहरूको जीवनयापनमा पनि कठिनाइ छ, धेरै यसो गरी खाने मान्छेहरू धेरै छन् यहाँ, कर्मचारी वर्गको थोरै छन्, मान्छे मजदुरी क्लासको धेरै छन्। अब यो कृषिमा लगानी भइदियो भने कृषि प्रधान देश हो, हामी कृषि क्षेत्रमा छौँ, खास गरी कृषिमा छौँ हामी। अब कृषिको ठाउँमा छ, कृषिको उपजतर्फ हाम्रो जति ध्यान गइरहेको छ अहिले हामी ध्यान दिएको छौँ। अहिलेको पूर्व मेयरहरू कृषिमा यहाँ खासै पैसा पनि छुट्याएको थिएन, बिउमा, बिजनमा, खादको मलमा धेरै समस्या थियो। अहिले हामी बोर्डमा नै, हामी सबै बोर्डबाट नै पास गरेर यो कृषिमा थोरै पैसा हालेको छु। अब त्यहाँबाट कृषितर्फ हाम्रो धेरै ध्यान छ। जब कृषि हाम्रो उत्पादन हुन्छ त्यति बेला नै मान्छे बेरोजगारीहरूको यहाँ समस्याको समाधान हुन्छ, किनभने तिनीहरू काम गर्न पनि भ्याउँछ। अनि त्यसबाट हाम्रो जुन उत्पादन हुन्छ कृषि सामान, कृषि वस्तु, कृषि सामानहरू, त्यो पनि हाम्रो सहज हुन्छ यहाँको सबै थोक। त्यस्तो हामी अहिले छौँ त्यो अवस्थामा।
विशेष गरेर अब वर्तमान गरिब दुखी सुकुमासीका लागि व्यवस्था गर्न लागि के योजना र कसरी तिनीहरूलाई व्यवस्था?
खास गरी गरिबको लागि अहिलेसम्म त नगरपालिका कुनै यो देशमा कुनै नगरपालिकामा त्यस्तो छैन जस्तो हामीहरू ल्याएको छौँ अहिले नगरपालिकामा। हामीहरू यो नगरपालिकामा खास गरी जुन अब सबैभन्दा तल्लो मुनि स्तरका जुन गरिबहरू छन् त्यसको लागि हामी एउटा राहत जस्तो अब एउटा रासन कार्डको व्यवस्था हामी ल्याउनेछौँ। अनि रासन कार्डको व्यवस्था ल्याएर गरिबहरूलाई रासन कार्ड हामी दिने, तल्लोको गरिबहरूलाई एकदम सब जो सबैभन्दा तल छन् तिनीहरूलाई हामी अब जुन तिनीहरूको व्यवस्था हुन्छ चावल दाल गहुँ 2-3 महिनामा के कति हामी दिन सक्छौँ त्यो हामी तयार गरिराखेको छौँ। अब त्यो अब अहिले अब हामी चुनावपछि त्यसमा लाग्छौँ हामी गरिबहरूको लागि।
विशेष गरेर अब वर्तमान अवस्थामा अध्यक्षज्यूलाई नै यो वैशाख 30 को चुनावमा चाहिँ रोज्नुको कारण के हो? तपाईँसँग त्यस्ता योजना एजेन्डा के छन्? सबैसँग उठेका सबै उम्मेदवारहरूले हार्नुभयो, अब तपाईँले जितेर चाहिँ वार्ड नम्बर 9लाई र राजबिराज नगरपालिकालाई समृद्ध बनाउन तपाईँले चाहिँ के दिनुहुन्छ र के छ योजना तपाईँसँग?
हामी सबैभन्दा पहिला हामी शिक्षामा म त पटक पटक भनिरहेको छु, जबसम्म यहाँ शिक्षाको स्तर जबसम्म हामीले आउँदैन तबसम्म यहाँ सबै समस्या हुन्छ। जसो चुनावमा पनि यस्तो अहिले कठिन भइरहेछ। अहिलेको अवस्थामा म हेर्दाखेरि यो चुनावमा पनि यो गरिबीले गर्दा मान्छेहरू अब जान्दैनौँ त्यति, चुनावमा पनि अब पैसाको लोभमा लालचमा मान्छे यतातिर उतातिर लाग्छ, यो गरिबीले गर्दा त्यस्तो भइराखेको छ, शिक्षाले गर्दा त्यस्तो भइराखेको छ। त्यसले गर्दा हामीले के सोचेका छौँ यिनीहरूको लागि कि जब यहाँ समृद्ध हुन्छ, हामी समृद्ध बनाउन खोजिरहेको छौँ। यसमा चुनाव, यसमा हामीले राजनीतिमा आउनको एउटै हामीले कारण के थियो, जब लकडाउनको बेलामा मान्छेहरू यहाँ जब तर्सित भयो बस्तीमा, दलितहरू खास गरी हुन त सबै भयो तर खास गरी दलितहरू बढी भयो, दलितहरू त बेरोजगारीहरू धेरै तर्सित भयो। त्यति बेला हामी धेरै कुराहरू सोच्छौँ कि यिनीहरू सधैँ यो कमाएर दैनिक जीवन बिताउने गर्छन्, यस्तो समस्या आपद विपद आयो भने यिनीहरूले झन् समस्या बढी अहिले खेप्नु परिरहेछ। अनि यिनीहरूसँग अलिकति शिक्षा भइदियो भने, अलिकति सुझाव भयो भने, अलिकति पनि दिमाग राम्रोसँग चलायो भने यिनीहरूसँग पनि दुई पैसा बचत हुन्छ। किनभने मानव सबै एउटै हुन्, न मानव त दुई प्रकारको हुँदैन, मानव एउटै प्रकारको हुन्छ। त्यसले चेतना नभएर त्यस्तो अलिकति मान्छे पिछडिएको हुन्छन्, गरिब धनिक त्यस्तो तरिकाले हुन्छ। नभए धनिक त कोही छैन, सबै मान्छे गरिब हुन्, सबै मान्छे नै हुन्। अब मान्छेले आफ्नो कर्म र कर्तव्यले धनी र गरिब हुन्छन्, त्यस्तो छ। त्यसको लागि मैले अब चेतनामूलक कार्यक्रम पनि ल्याएको छु। गाउँ गाउँमा यो चेतनामूलक कार्यक्रम दिएर हामी यो पैसा कसरी तिमी बचत गराउन सक्छौ, कसरी खाता खोल्ने, कसरी तपाईँ पैसाले दैनिक बचत गर्ने, कति कमाउनुहुन्छ, त्यसबाट कति बचत गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ, त्यसले भोलि गएर तपाईँको यो बचत पैसा काम लाग्ला, त्यस्तो हामी सुझाव दिइराखेको छु बस्तीमा गएर।
विशेष गरेर विद्युत, सिँचाइ र खानेपानीका लागि के गर्नुहुन्छ? तपाईँसँग विशेष योजना के छन्? ती समस्याको समाधान अब कसरी गर्नुहुन्छ?
खानेपानी त अहिले जर्जर अवस्थामा छन्। खानेपानीको अवस्था धेरै गम्भीर छ, किनभने पानीले गर्दा मान्छेको शरीर जब 80% 75% यो शरीर पानीले बनेको हो। पानीले गर्दा नै यो सबै हामी स्वस्थ हुन्छौँ, पानीले गर्दा नै। अहिले त आइरनको पानी मान्छे खाएर पुरै बिरामी हुनुको कारण, प्रमुख कारण पनि एउटा पानी नै हो। किनभने आइरनको पानी, आइरन भएको पानी मान्छे खाइराखेको छ। सरकारले त्योतर्फ ध्यान पूर्ण रूपले दिइराखेको छैन। एउटा कुरो के छ तपाईँको, मैले अब एउटा त कहावतमा छ, first impression is last impression. मान्छेको केही कुनै पनि अब पछि के गर्छ भनेर त्यसको सुरुको अवस्थाबाट थाहा हुन्छ। जस्तै कुनै फिल्म हेर्न जाँदाखेरि त्यसको एउटा कास्टिङ हुन्छ, कास्टिङबाट थाहा हुन्छ कि फिल्ममा के कसो हुन्छ भनेर त्यसको दृश्य सबै त्यसैबाट अनुभव हुन्छ। यस्तो हामीहरू त्यो बोर्ड आउँदाखेरि, हामीहरू बोर्डमा बस्दाखेरि मेयर साहब एउटा कोर्डिनेसन गरेर मेयर साहबसँग, मेयर साहब अब यहाँ चाहिँ राजस्व चाहिँ जनताबाट यति असुली भइराखेको छ, कर चाहिँ जनताको अलिकति त्यसबाट 50% मिना गरेर असुली गर्नु जनताको डाइरेक्ट लाभ हुन्छ। जस्तो अब घर बाटो सिफारिसमा 1000 थियो, अब कुनैमा 500 थियो, कुनैमा 1500 थियो। त्यसबाट मेयर साहबबाट हामीहरू त्यो गर्न लगाएर हामीहरू एउटा बोर्डैमा मानौँ कुरो गरेर परिषदबाट नै मेयर साहबले 50% छुट गरिदिएको छ यहाँको जनताको पुरै 16 वार्डमा।
50% छुट गरेर पनि अघिल्लो वडा अध्यक्ष, अघिल्लो जुन हाम्रो वडाको अघिल्लो वडा अध्यक्षले अब वर्षैमा जुन असुल गर्थ्यो 1 लाख 1.25 लाख जति वर्षमा उसको आउँथ्यो आम्दानी, त्यो दोब्बरले गर्दा पनि वर्षमा 1 लाख 1.25 लाखभन्दा बढी आउने थिएन, जस्तो महिनामा 8,000 10,000 जतिको आउँथ्यो। अहिले हामी चाहिँ जति वर्षमा गरेको त्यति लगभग मानव 30,000 40,000 50,000 60,000 जति हामीले महिनामा आउँछ, फरक त्यति हो। हामी 50% पैसा उठाउँछौँ तर राजस्व उहाँभन्दा 4 गुणा बढी आउँछ। तर उहाँले अब दोबर उठाउने अनि वर्षमा पनि 1-1.25 लाख मात्रै हुन्छ। अब फरक त्यति हो। मान्छेले त अब त्यो थाहा पाउनु कुरा हो कि यसमा के भइराखेको थियो। अब एउटा सानो कुरामा यत्रो घोटलाबाजी थियो भने अब अरू अरू यहाँ त कति करोडौँ काम भयो होला। अब करोडौँ काममा कति घोटलाबाजी भएको होला त्यो त अब जनताले प्रष्ट थाहा पाउन सक्छ हाम्रो आवाजबाट। त्यो प्रष्टै हो। एक सुको यहाँ आउँदाखेरि म जनतालाई त प्रष्ट भन्छु कि तपाईँले मेरो कर्मचारीले तपाईँले एक सुक्को पैसा माग्यो भने मलाई आएर भन्नुहोस्, तपाईँले एकदम बकाइदा तपाईँको रसिद काट्छ, जति पैसा लाग्ने हो त्यति तिर्नुहोस्। तपाईँको पैसा छैन भने मलाई भन्नुहोस्, म आफ्नो नाउँमा रसिद कटाउँछु, पैसा म आफ्नो तिर्छौँ। अब सबैले त्यस्तो गर्दैन, कुनै कुनै यसो गरिब गुरुवाले अब पैसा नभएको मान्छेले पनि त्यस्तो कुरो ल्याउँछ, सबैले ल्याउँदैन, त्यसको मै तिर्छु, के छ र। मलाई सरकारले 25,000 पैसा तिरेकै छ, भत्ता बापत के के बापत 25,000 15 20,000 25,000 कति दिइराखेको छ। त्यो पनि हामी जनतैमा सकभर मेरो भित्रबाट एउटा विचार छ, यो पैसा पनि म जनतैमा हाल्छु, केही छैन मलाई आपत्ति। मलाई भगवान्ले त्यति दिएको छ, मलाई खान लगाउन मलाई पुगिराखेको छ। सम्पत्ति कसैले लगा पनि छैन, सम्पत्ति त जति भए पनि यहीँ छोडेर जानुपर्छ। यो पहिला अरूको थियो, पछि गएर अरूको हुन्छ। त्यति मात्रै। मलाई दुईवटा छोराछोरी छन्, त्यसलाई हामी शिक्षातर्फ म परिवारले 5 वर्ष काठमाडौँमा राखेर छोराछोरीलाई अलिकति पढाएर अहिले छोरी मेडिकलमा मैले वीरगन्जमा पढिरहेछ, अब छोरा इन्जिनियरतिर छ। अब त्यसमा पनि हाम्रो सेल्फ एउटा पछिको भविष्यको मेरो त कर्णधार छोराछोरी नै हुन् मेरो व्यक्तिगत, तिनीहरूको भविष्य त मैले सञ्चित गर्न गरिसकेको छु, गर्न लागिरहेको छु। तर म जनताको पैसा मलाई त्यत्रो छैन कि एक सुको पनि म खाँदिनँ, किन जनताको नासो जनताको पैसा जनतामा पनि म दिन फर्काउन तयार छु। यो वडामा सकभर हामी यस्तो प्रयासमा छौँ कि जसरी पनि अब टुवेलको पानी यहाँ फालाफाल छ, तलबाट आउँछ पानी, त्यो पानी बिना आइरनको पानी कसरी तलबाट आउँछ, त्यस्तो अब एउटा छुट्याएर हामी त्यस्तो पनि समाजमा दुईवटा चारवटा काल हामी त्यस्तो पनि टुवेल दिन खोजिरहेको छु, त्यस्तो टुवेल दिन्छु त्यो। अनि खानेपानीको लागि हामी अहिले भर्खर 1 महिना अगाडि नै राजबिराजमा यो खानेपानीसँग समन्वय गरेर तपाईँ यो पाइपलाइन हामीलाई गाउँ गाउँमा यो के गर्नुपर्छ, हामीले कति बजेट हामीले हाल्नुपर्छ, त्यसमा तपाईँसँग कति बजेट छ, एउटा कोर्डिनेसन गरेर हामी यो खानेपानी कमसेकम गाउँ गाउँसम्म हामीले पुर्याइदिनुहोस् भनेर हामी अनुरोध गरिराखेका छौँ। चिठी पनि हामी पठाइसकेका छौँ खानेपानीलाई।
विशेष गरेर वर्तमान अवस्थामा अध्यक्षज्यूलाई नै यो वैशाख 30मा वडा अध्यक्षमा रोज्नुको कारण के हो? तपाईँसँग धेरै उम्मेदवार थिए, तपाईँले नै जित्नुभयो र अब जसले तपाईँलाई भोट दिएर जिताउनुभयो उहाँहरूलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ? र अन्तिममा आउँदै गरेको यो मङ्सिर 4मा केन्द्रीय स्तरको संसदीय चुनाव छ, जनतालाई, वडावासीलाई, नगरवासीलाई के सन्देश सुझाव छ? अरूको कसरी जाँदा चाहिँ राम्रो होला? जसले तपाईँलाई जिताए भोट उहाँहरूलाई के भन्नुहुन्छ?
मैले त उहाँहरूलाई धन्यवाद दिन्छु कि तपाईँहरूले 8वटा हाम्रो वाडामा वाडाको उम्मेदवार थियो, 7-8वटा, त्यसमध्ये हामीले तपाईँहरूले दोबर मतले मोटामोटी दोबरले मलाई जिताउनु भएको, त्यसको लागि हामी धेरै आभारी छु उनीहरूसँग। धेरै म एकदम धन्यवाद पनि अहिले पनि दिन चाहन्छु कि तपाईँहरूले म एकदम दिलबाट हृदयबाट धन्यवाद दिन्छु। मेरो त मनमा छ कि म यिनीहरूलाई त म के दिनु भनेर म एकदम तर्सिराखेको छु। भएको मसँग जति भएको भए सकभर म तिनीहरूलाई यस्तो म सोचिरहेको छु कि तिनीहरूको लागि म धेरै कुराहरू म अब ल्याउनु खोजिरहेको छु कि अब तिनीहरूलाई अब आउने दिनमा तपाईँहरूले अब यस्तो न दुःख झेल्नु परोस् कि तपाईँहरूले जुन अहिले गत वर्षमा जस्तो अब अरू वडा अध्यक्षज्यूले तपाईँहरूसँग के के गर्नुभएको, हार्नुको पनि कारण त्यही थियो। तब जनतासँग समन्वय गरेर जनतासँग जताभावी अब यसो कमिसनको पैसा पनि जस्तो अब वाडाहरूमा काम हुन्थ्यो त्यो कामहरूमा पनि कमिसन लिने गर्थ्यो। तर हाम्रो त्यस्तो नियत छैन, हामी त कमिसन लिनै नलिने यस्तो हामी जनताको पैसा जनतामा एकदम जनताको काम राम्रोसँग होस्, जनताले सरकारले दिएको पैसा सदुपयोग होस्, जनताको एकदम राम्रोसँग काम म उपभोक्ताले पनि त्यही कुरा भन्छु अहिले कि तपाईँहरू राम्रो काम गर्नुहोस्, क्वालिटीको काम गर्नुहोस्। तपाईँले सरकारले जुन नर्म्स दिएको छ, नर्म्स त सरकार राखेको छ, त्यसमा सरकारले जति नर्म्स राखेको छ नर्म्सभित्र तपाईँ रहनुहोस्। तपाईँ आफ्नो नर्म्सको जति बचत हुन्छ त्यो तपाईँ खानुहोस्, तपाईँले क्वालिटीमा काम गर्नुहोस्। म नगरपालिका बोर्डमा पनि इन्जिनियरलाई डाइरेक्ट निर्देशन दिएको छु कि तपाईँहरू काम गराउन जानुहुन्छ, म त्यति त जान्दिनँ, हामी एउटा राजनीतिक व्यक्तिलाई त्यति थाहा हुँदैन, त्यो अब काम त जसको हुन्छ त्यसले जान्दो रहेछ। तिनीहरूले राम्रो काम गराउनुहोस्, क्वालिटीमा काम गर्नुहोस्, नभए भोलि हामी त बकाइदा अख्तियारको यहाँ नम्बरै टाँस्छु, वाडा कार्यालयको अगाडि नै अब टाँस्ने तर्खरमा छु कि तपाईँहरूले एकदम गुनासो गर्नुहोस्। यदि काममा क्वालिटी रहेको छैन भने डाइरेक्ट तपाईँ अख्तियार दुरुपयोग अनुसन्धानमा सम्पर्क गर्नुहोस्। अनि जस्तो मान्छे जोसुकै मान्छे होस् त्यसलाई अब छोड्ने छैन, हामी एकदम एकदम पूर्ण रूपले हामी त्यसलाई अब कानुन दायरामा ल्याउनेछु, कानुन सम्मत काम गराउनेछु। हामीलाई कमिसन पनि चाहिएन, यो जनताको कसरी सुखी र सम्पन्न हुन्छ भने त्योतर्फ हामी लागिरहेको छु, त्यसतर्फ हाम्रो ध्यान छ, त्यसमा हामी तत्पर।
विशेष गरेर अब अन्तिममा जस्तो आफूलाई विशेष गरेर कृषकका समस्याहरू केही त्यस्ता तपाईँका विशेष आफ्ना धारणा होलान्, ती समस्यालाई समाधानलाई के गर्नुहुन्छ?
जस्तो अब कृषिमा हामी अब मैले मलको अभाव छ, मलले गर्दा प्रमुख त अहिले मल नै हो। अब मलको अभाव छ। हिजो चाहिँ मेरो अध्यक्षजी, राष्ट्रिय अध्यक्षजीले कुरा गर्दा एक ठाउँमा मैले सुनेको छु, त्यो भाषणमा त बोलेको छैन, तर यस्तो हामीहरूको व्यक्तिगतै भाषामा उसले बोलेको थियो कि यो अब भैरवातिर हाम्रो आफ्नै देशमा यो मलको हामी उत्पादन गर्न तर्खरमा छु, त्यसलाई हामी आफ्नै देशमा जबसम्म मल हाम्रो उत्पादन हुँदैन तबसम्म यो समस्याको पूर्ण रूपले समाधान हुँदैन। ठिक छ, अध्यक्षको कुरा हो, त्यो अब कति दिनमा हुन्छ के हुन्छ त्यस्तो बेग्लै कुरा हो। तर यो हामी कृषिमा खास गरी अब बाली जस्तो हुन्छ नि, हामीले यस्तो सोच छ कि तपाईँहरू खेतलाई बाँझो राख्नु हुँदैन, बाँझो पार्नु हुँदैन। खेतमा हामी जतिसक्दोसम्म त्यसबाट जति बाली हुन्छ सिजनेबल बालीहरू जस्तो गहुँ, धान, मकै आदि के भन्छ सबै धानहरू, कुन प्रकारको फलहरू, कुन प्रकारको तपाईँको अनाजहरू कुन ठाउँमा उत्पादन हुने हो त्यो ठाउँमा त्यस्तो किसिमको लगाउने, त्यसबाट हामी उत्पादन गर्ने अनि त्यो उत्पादन गरेर हामी मार्केट जस्तो तरकारीहरू हुन्छ, कुन ठाउँमा तरकारी हुन्छ, कुन ठाउँमा बगैँचाहरू आँपहरू लाग्छ, कुन ठाउँमा मकै लाग्छ, कुन ठाउँमा गहुँ लाग्छ, कुन ठाउँमा धान लाग्छ। सरकारबाट हुने सुविधा हामी गरिरहेको छौँ। सरकारबाट जति सुविधा हुन्छ, हामीबाट जति हुन्छ, बिउमा हुन्छ, मलमा हुन्छ, अथवा कि जोताइमा हुन्छ, अथवा धान कटाइमा हुन्छ, अथवा बिक्री वितरणमा के गर्नु सहयोग गरिदिनुपर्छ, कस्तो हाट बजारलाई व्यवस्थित गर्नुपर्छ कि यस्तो हाट बजार लगाउँछौँ हामी कि किसानहरूले मर्का नहुने गरी एकदम यहाँ बिक्री वितरणमा पनि समस्या नहुने गरी त्यस्तो पनि हामी एकदम सोचमा छौँ। हामी एकदम त्यो छलफल गरिराखेको छु, त्यसमा हामी छैन।
हवस् त news99np.com राजबिराज नगरपालिका वार्ड नम्बर 9बाट अध्यक्षले विकास समृद्धि उन्नतिका लागि आफ्नो शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी र कसरी बजारको व्यवस्थापन र स्मार्ट सिटी र यहाँको समृद्धिका लागि कस्ता योजना र कसरी चाहिँ अगाडि बढ्दा नयाँ किसिमको नमुना सहर र नयाँ नगरपालिका बनाउन सकिन्छ भन्ने विशेष योजना, एजेन्डा, धारणा news99np.comमा अध्यक्षज्यूले राखिदिनु भएकोमा अध्यक्षज्यूलाई news99np.comको तर्फबाट धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
ए धन्यवाद छ तपाईँको पनि, एकदम एकदम धन्यवाद छ। एउटा कुरो म अन्तिममा एउटा कुरो फेरि म भन्न चाहन्छु, हामीहरू बोर्डमा जाँदाखेरि मेयर साहबसँग हामी समन्वय गरेर एउटा कुरो म त्यसमा पटक पटक म मेयर साहबसँग कुरो राखेर मेरो र मेयर साहबको घर नजिकै छ, म बिहान बेलुका पनि त्यहाँसँग समन्वय गरेर जान्छु, समन्वय पनि गर्छु, सुझाव पनि हामी उसँग लिन्छौँ, हामी पनि दिन्छौँ, किनभने हाम्रो घर र उसको घर टाँसिएको छ। त्यसले गर्दा हामीहरू यो सहरलाई अघिल्लो मेयरले त अब यो राजबिराज त 16 सालमा निर्माण भएको राजबिराज जस्तो अब हटियाको जस्तो अब योभन्दा अगाडि तपाईँको हाकिम जस्तो अब एउटा के भन्छ तपाईँ कुन हाकिम थियो तपाईँको
अधिकृत।
प्रशासकीय अधिकृत, यो 2-3 साल, यो 5 साल पहिला एउटा अधिकृत कार्यकारिणी थियो, त्यसले अब राजबिराजको लागि पैसा त्यहाँबाट 36 करोड रुपियाँ 40 करोड रुपियाँ मन्त्रालयबाट हटिया बनाउन ल्याएको थियो। अब यो मेयरको पालामा त्यति बेला निर्वाचन भयो, संविधान भएर निर्वाचन भयो, यिनीहरू निर्वाचित भयो। तर यो निर्वाचन भएर पनि त्यो पैसाले यत्रो दुरुपयोग, अब खाना त खाएन यिनीहरू, घुस त अब घुसको कुरामा भन्दिनँ, तर अब जुन कामको लागि पैसा ल्याएको छु त्यो काम राम्रोसँग भएन भने त्यो पनि दुरुपयोगै भयो। एउटा अब परेवा हुन्छ नि, परेवाको खोर जस्तो, खोप जस्तो परेवा बस्ने ठाउँ हुन्छ, त्यस्तो मार्केटलाई 16 सालमा निर्माण गरेको मार्केटलाई परेवाको खोप जस्तो बनाएर अहिले मान्छेहरू पुरै मार्केटमा त्यस्तो हल्ला भइरहेछ, कोठाहरू पनि 100-200 बनाएको छ, त्यो सानो कोठाहरू अब त्यस्तो अवस्थामा छ। त्यो अब कसरी कसलाई व्यवस्थित गर्ने के गर्ने अहिले अलमलमा छ, त्यो पनि त्यतिकै छ। त्यसमा पनि त्यत्रो पैसा लगानी गरेर सरकारका त्यो पनि राम्रो खाले भएको छैन, यस्तो त्यस्तो पनि गरेको छ। हामीहरूको भिजन त त्यस्तो छ सर, त्यही कामहरू हामीहरूको पालामा भएको भइदियो भने हामी त त्यसलाई तलबाट माटो निकालेर बाहिर फालिदिन्थ्यो, तर पार्किङ गराउँथे अनि माथि चाहिँ उसलो हटिया कसरी व्यवस्थित गर्ने त्यो तरिकाको हामी बनाउँथे। अहिले त्यो पनि भएन, त्यसलाई अब जग्गालाई नै बिगाडेर अब त्यस्तो बनाइदिएछ। अब त्यसको बारेमा त के भन्नु, त्यो पुरै बर्बादै छ हटिया एकदम पुरा। अब नगरपालिका अहिले मेयर साहबसँग कुरो गर्दा अब जुन काम हामी गर्छौँ, एउटा कुरो प्रचण्डजीले, एउटा प्रचण्डजीको कुरो मलाई याद आउँछ कहिलेकाहीँ त्यसको भाषणमा बोल्दाखेरि, यो 5 वर्ष मैले सुनेको थियो, 5 वर्ष अगाडि कुनै काम गर्दाखेरि एउटा गुरु योजना ल्याउनुहोस्, त्यसको विज्ञ जुन काम अब सबै काम मान्छेले सबैले गर्न सक्दैन, अब जसको काम हुन्छ एउटा विज्ञले ल्याएर जुन काम गर्छ त्यसको विज्ञले ल्याएर मेयरसँग त्यो कुरा हामी गर्छौँ। मेयरसँग जुन काम गर्छ त्यसको विज्ञले ल्याएर, त्यसको विज्ञहरू ल्याएर एउटा हामीहरू जस्तो बजारको पनि हामीहरू 10 जना बुद्धिजीवीहरू बसेर छलफल गरेर त्यो कामलाई कुन तरिकाले गर्ने हो, कसरी यसमा सफल हुने, सबैको जस्तो अब राम्रो कसरी हुन्छ यो कामहरू, सबैको सबै बसेर एउटा छलफल गरेर त्यस्तो धारणा हाम्रो छ कि त्यो कामको विज्ञहरू ल्याएर त्यस्तो काम हामी गर्छौँ, त्यस्तो हाम्रो आवाज छ।
हस् त, धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। news99np.com आफ्ना कुराहरू, विचारहरू, समृद्धिको कुरा, राजबिराज नगरपालिकालाई कसरी चाहिँ नयाँ किसिमको नमुना सहर र सफा हराभरा बनाउने भन्ने विशेष योजना, एजेन्डा र शिक्षा, स्वास्थ्य, रोजगार, विद्युत, सिँचाइ, खानेपानीका विशेष विशिष्ट योजनाहरू आफ्ना news99np.comमा राखिदिनु भएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद छ हजुरलाई पनि, एकदम धन्यवाद। मसँग यस्तै तपाईँहरू पनि आउँदै गर्नुहोस्, किनभने मान्छेको विचार लिँदै गर्नुहोस्। जनतामा अब तपाईँहरूको हातमा सबै कुरा छन्, किनभने हामी अब के गर्छु हामी होइन, यो देशमा धेरै यस्तो मेयरहरू छन्, नेताहरू छन्, मन्त्रीहरू छन्, वडा सदस्य वडा अध्यक्षहरू छन्। अब तपाईँहरू यस्तै तरिकाले तपाईँहरू त्यहाँसम्म जानुहोस्, तिनीहरूको कुरा लिएर जनतामा त्यसलाई प्रसारण गर्नुहोस्, त्यसैको त्यस्तो कामहरू गरिदिनु राख्नुहोस्, त्यस्तै राख्नु होला, पछि पनि आउनु होला। त्यसको लागि तपाईँले पनि धन्यवाद आफ्नो तर्फबाट दिइराखेको छु।
हस् त, thank you sir.